नमस्ते, मेरो नाम सुरेश पाण्डे। म qualified education agent, registered migration agent and registered nurse पनि हो। मैले अस्ट्रेलियामा नर्सिङ गर्न लागेको 5 वर्ष भइसक्यो। त्यो बेस्ड अन that experience म आज तपाईँहरूलाई why you should study nursing in Australia भनेर भन्न चाहन्छु। These are my reasons है। Nursing is a big part of the health care team in hospital, होइन? मैले देख्दा पेसेन्ट्सको बेड साइडमा हुने नर्स नै हो। मेडिकेसन दिने, भाइटल साइन चेक गर्ने अनि इमर्जेन्सी आयो भने फर्स्ट रेस्पोन्ड गर्ने नर्सिङ नै हुन्छ। It might sound cliche, तर यो फ्याक्ट हो। हेल्थ केयर नर्स बिना चल्न सक्दैन। Next, it's not an easy job, होइन? नर्सिङ इजी छैन, तर रिवार्ड चाहिँ राम्रै छ। मैले पर्सनली बच्चा जन्मेको देखेको छु, रिकभरीमा मान्छे रिकभर भएर गएको देखेको छु, आइसियु र ट्रमामा स्याडनेस अनि डेथ पनि देखिसकेको छु, होइन? कहिलेकाहीँ you are the last one to say goodbye to people who are dying, होइन? अनि त्यो मान्छे बितिसकेपछि पनि त्यसलाई सफा गरेर प्याकअप गर्ने त्यो रेस्पोन्सिबिलिटी पनि तपाईँमा नै आउँछ कि यो क्लोजनेस मैले पर्सनली एक्सपिरियन्स पनि गरेको छु। It's a different experience that you can never get it from any other profession, होइन? सर्टेजको कुरा त डब्लुएचओको रिपोर्टले अनि मेनी गभर्मेन्ट रिपोर्टले पनि भनेको छ, तर म पर्सनली आफ्नै हस्पिटलमा पनि फिल गरिरहेको हुन्छु कि स्टाफको सर्टेज एकदमै धेरै छ। एजिङ पेसेन्ट्सहरू बढिरहेछन्, होइन? क्रोनिक डिजिजको लोड एकदम बढिरहेछ, मान्छे धेरै बाँचिरहेछन्, होइन? यसले गर्दा नर्सेसको डिमान्ड दिन प्रतिदिन बढिरहेछ। That means that job security चाहिँ जहिले पनि हुने नै छ क्या। यसको नर्सिङमा ग्रोथको पाथवे पनि एकदम क्लियर छ। मान्छेहरू एआइएनबाट सुरु गर्नुहुन्छ, इएन बन्नुहुन्छ, त्यसपछि आरएन बन्नुहुन्छ, होइन? त्यसपछि पनि आरएन भइसकेपछि पनि there are many pathways. तपाईँ एजुकेटर बन्न सक्नुहुन्छ, सिएनएस बन्न सक्नुहुन्छ अनि now there are many people going into nurse practitioner पनि, होइन? अर्को साइडमा डक्टरको सर्टेज पनि त्यस्तै नै छ। त्यसले गर्दाखेरि nurse practitioners are becoming part of the medical team. अनि तपाईँहरू अहिले क्लिनिकमा जानुहोस् या हस्पिटलमा जानुहोस्, you can see nurse practitioners there in so many number. Salaries stable र राम्रो छ। मैले आरएन लेभलबाट एउटा कम्फर्टेबल लाइफ जिउन सकेको छु। इन्कमको बारेमा चिन्ता गर्नु परेको छैन, होइन? त्यो कुराले पनि तपाईँलाई एकदम मोटिभेट गर्छ, होइन? एउटा स्टेबिलिटी दिइरहेको हुन्छ क्या। नेक्स्ट वान, नर्सिङले तपाईँलाई एकदमै ट्रान्सफरेबल स्किल्सहरू दिन्छ if you thinking of ever having any other career other than nursing, outside of nursing, होइन? मैले आफ्नै इक्जाम्पलमा पनि हस्पिटलबाट एउटा प्रेसरमा कसरी काम गर्न सिकेँ, अन्डर प्रेसर कम्युनिकेसन कसरी गर्न सिकेँ अनि डिफ्रेन्ट सिचुएसनमा लिडरसिप कसरी दिने भनेर सिक्नु पनि त्यो हस्पिटल र नर्सिङको एक्सपिरियन्सले नै मलाई त्यो एकदम कन्फिडेन्स बिल्डअप भयो। मेरो कलिग्सहरू यही नर्सिङ क्यारियरबाट उहाँहरू हेल्थ टेकमा मुभ हुनुभएको छ। उहाँहरू हस्पिटलको लागि सफ्टवेयर बनाउने काम गर्नुहुन्छ, मेडिकल सेल्समा काम गर्नुहुन्छ अनि हस्पिटल्सको म्यानेजमेन्टमा काम गर्नुभएको छ। यो कन्फिडेन्स र यो क्यारियरहरू बिल्डअप गर्न नर्सिङ जस्तो फिल्ड मैले अर्को चाहिँ देखेको छैन। नेक्स्ट, नर्सिङ स्टडी थ्योरी मात्र होइन, डे वानदेखि नै प्र्याक्टिकल एक्सपिरियन्स लर्न गर्न सकिन्छ। ल्याब्समा, सिमुलेसनमा अनि हस्पिटल प्लेसमेन्ट्सबाट तपाईँहरूले डे वानबाट पनि ह्यान्ड्स अन स्किल्स सिक्नुहुन्छ, होइन? त्योले गर्दाखेरि तपाईँ ग्रेजुएसन डेसम्ममा तपाईँ एउटा कम्प्लिट नर्स भइसक्नु भएको हुन्छ। जस्तो अरू कोर्सेसहरूमा तपाईँहरूलाई पढेर भ्याइसकेपछि पनि फेरि त्यो जब रेडी प्रोग्राम गर्नुपर्ने, त्यस्तो गर्नुपर्ने, यहाँ चाहिँ पर्दैन, होइन? अलिकति कन्फिडेन्सको कमी हुनसक्छ, तर पढेर भ्याइसकेपछि चाहिँ तपाईँलाई चाहिँ त्यो बेसिक र एउटा नर्समा हुनुपर्ने स्किल चाहिँ तपाईँले सबै सकिसके हुनुहुन्छ। अन्त्यमा मेरो लागि nursing was a life changing, होइन? It gave me respect, stability, सबभन्दा इम्पोर्टेन्ट कुरा it gave me confidence to work under pressure अनि त्यो मान्छेसँग कसरी ऱ्यापोर्ट बिल्डअप गर्ने, होइन? त्यो कुरा एकदम सिकायो, जुन मैले लाइफको सबै एरियामा युज गरिरहेको पनि छु। सो मेरो विचारमा nursing is a complete package as a career. It's a challenging and a rewarding career. तपाईँ अस्ट्रेलियामा नर्सिङ पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने why not talk to someone जसको real experience as a registered nurse अनि professional experience as a migration agent छ। तपाईँहरूलाई केही जिज्ञासा छ, केही कुराहरू सोध्नु छ भने please call me. My number is +61 0424 586 654. म तपाईँलाई कोर्स, क्यारियर, पाथवे र माइग्रेसनको बारेमा होपफुली एडभाइस गर्न सक्छु। Thank you so much.